Hello guys, welcome back. Tekraj Rokeya भ्लगमा फेरि पनि स्वागत छ। म चाहिँ यतिखेर सुर्खेतमा रहेको यो जिरो ड्याम भन्ने ठाउँमा छु है। आज शनिबार, विशेष गरी म यो जिरो ड्याममा रहेको आसपासको दृश्यहरू कस्तो छ भनेर यहाँहरूलाई देखाउने छु। सबैभन्दा पहिला चाहिँ टेकराज रोकेया भ्लगलाई माया गर्नुहोला, लाइक कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला।
ल गाइस, म हिँड्दैछु है, हजुरहरूलाई चाहिँ
यदि च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला।
यसो देखाउन।
अब लागौँ आजको भिडियोतर्फ। म जङ्गलको बाटो गइरहेको छु है अगाडितर्फ। अनि जुन देखिरहनु भएको छ नि, यो चाहिँ यो सुर्खेतको रहेको खोर्के खोला हो भनौँ। उतापट्टि देख्नु भएको छ नि, त्यो चाहिँ ग्राउन्ड हो। अनि यहाँ पानीहरू पनि छ है, माथितिर जङ्गल छ होइन। अनि उता त्यो देख्नु भएको छ नि, यो घर चाहिँ ट्री हाउस हो, सुर्खेतमा रहेको ट्री हाउस है। एकदम यो चाहिँ रुखको बिचमा एउटा होटल पार्क बनाएको छ। यो माथितिर देखिने चाहिँ गुठी गारा हो।
गाइस आइरहेको छ है भिडियोहरू हेर्नु होला।
म हजुरहरूलाई यहाँको सम्पूर्ण भागहरू देखाउने छु।
भिडियो छ,
भिडियो अन्तिमसम्म हेरिदिनु होला।
हेर्नु होला, म देखाइरहेको छु हजुरहरूलाई।
भिडियो अलि 5-6 मिनटको हुनेछ, नआत्तिनु होला है।
म हजुरहरूलाई चाहिँ देखाउँदैछु गाइस, हेर्नु होला कस्तो लाग्छ होइन भिडियो
लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि भिडियो कस्तो लाग्छ सुझाव सल्लाह पनि दिँदै गर्नु होला है गाइज। यहाँको सल्लाह सुझावको एकदम अपेक्षा गरेको छु। अनि तपाईँको चाहिँ यो सुर्खेतको जिरो ड्याममा चाहिँ है, अब भ्यालीमा पानीहरू हुन्न होइन, त्यो भएर चाहिँ मान्छेहरू यहाँ शनिबारको दिन नुहाउन, कपडा लुगाहरू धुन आउनुहुन्छ है।
भिडबाट हिँड्दैछु गाइस, कस्तो लाग्छ भिडियो है। एकदम भिड सानो भिडियो बाटो छ, तर बाटोमा चाहिँ म लागेर हिँड्दैछु गाइस।
यहाँ चाहिँ पालो कुर्नुपर्छ, वेट गर्नुपर्छ है, त्यति चाँडो चाहिँ पालो पाउन। अनि चाहिँ यो उता देखिरहनु, यो चाहिँ देख्नु भएको छ नि, यो चाहिँ ग्राउन्ड हो, फिल्ड है, जहाँ कि सुर्खेतका सानातिना भाइ बहिनीहरूले चाहिँ यो ग्राउन्डमा फुटबल क्रिकेटहरू खेल्ने ठाउँ, विशेष गरी फुटबल खेल्नुहुन्छ एउटा ग्राउन्डमा। अब सिक्ने भाइ बहिनीहरूको लागि यो चाहिँ ग्राउन्ड हो है। यो चाहिँ जङ्गलको बिच भागमा रहेको छ। अनि उतापट्टि देखिने चाहिँ यो जिरो ड्यामतिरको घरहरू, गाउँहरू हो। तपाईँको चाहिँ यो फिल्ड एकदम ठुलो छ है। अनि यतापट्टि चाहिँ यो पुल लागिरहेको छ। यो पुल पनि भर्खरै नयाँ बनाएको हो। पहिला चाहिँ बर्खामा चाहिँ यहाँ पानी धेरै हुन्छ, त्यो भएर चाहिँ यहाँ पुलको आवश्यक छ है। अनि म चाहिँ हजुरहरूलाई चाहिँ अझै उता राम्रो राम्रो देखाउने छु है। कृपया अलि भिडियो लामो हुनसक्छ, नआत्तिनु होला, साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट गरेर च्यानलमा जोडिनु होला। तपाईँको चाहिँ म हिँडिरहेको छु, त्यही भएर चाहिँ क्यामेरा यहाँ पुरा घुमेर चाहिँ है यो यताउति देखाइरहेको थियो। हेर्नुहोस् है, यहाँ सानो भाइ बहिनीहरूले चाहिँ यो खेलिसक्नु भएको छ।
ल हेर्नुहोस् है, यो चाहिँ पछाडिको देखिने भाग चाहिँ फाँट है, यो जङ्गल काँक्रे बिहारको हो। बिच सुर्खेतको बिच भ्यालीमा है यो काँक्रे बिहार जङ्गल हो, जुन जङ्गलमा चाहिँ नेपालको एकदमै चर्चित फिल्म, चर्चित हिरो सुपरस्टार विराज भट्टको फिल्म बाटुली अथवा र रेखा थापाको फिल्म सुटिङ भएको ठाउँ हो यो है, बाटुली पिक्चर। तपाईँको यो यसो यता बिचको साइड देखिने ठाउँ है, योभन्दा पछाडि पनि अर्को ठुलो फाँट छ। यो चाहिँ अहिले बिचमा देखिरहेको छ, हेर्नुहोस् है। हिजो आज खेतहरू पुरा खाली छ अनि खाली भएको कारणले गर्दाखेरि है गोरु बाख्राहरू चराउने काम भइरहेको छ मान्छेहरूको है। यतातिर हेर्नुहोस् है, दिदीबहिनीहरूले चाहिँ पुरा खेतबाट है के लिएर आउनु भएको रहेछ पुरा। उहाँ चाहिँ दिदीबहिनीहरूले लिएको ठाउँहरू हेर्नुहोस् है, के हो के ल्याउनु भएको छ। यो चाहिँ सुर्खेतको घोक्रेनी भन्ने ठाउँ हो।